सो हेलो नमस्ते everyone, this is Surendra Rai, welcome back to the new video. Hope you guys all are fine. म पनि एकदमै गुड छु। अनि साथीहरू, आफ्टर लङ टाइम पछि आज गाउँ जान लागिरहेको छु। मेरो गाउँ चाहिँ जोगिदह हो। जोगिदह यहाँबाट 12 किलोमिटर पर छ। गाउँ नआएको धेरै भइसक्यो। अनि आज चाहिँ गाउँ जानु लागिरहेको, किनकि यहाँ बस्दा बस्दा झ्याउ लाग्छ मलाई, कहिलेकाहीँ वाक्क लाग्छ, इरिटेट लाग्छ। अनि गर्मी पनि बढिरहेको छ साथसाथै। अनि गाउँ गएर चाहिँ अब रिफ्रेस फ्रेस भएर आउने हो। 2-4 दिन गाउँ बस्छु, गाउँमा रमाइलो गर्छु, त्यसपछिबाट आउँछु। भ्लगहरू डेली डेली दिन पाइरहेको छैन, कहिले कहिले दिइरहेको हुन्छु, हप्तामा एकचोटि या 2-3 दिनमा दिइरहेको हुन्छु। साथीहरू don't mind, मेरो भिडियो हेरेर वाक्क दिक्क नमानिदिनु होला भन्दै अब हामी कोठाबाट निस्किन्छौँ। आज हावा डेन्जर चलिरहेछ। सो साथीहरू, अब म यहाँबाट निस्किन लागेको। अब ढोका सोका झ्यापझुप बन्द गर्ने, त्यसपछिबाट जाने हो। बाइक निकाल्दा पनि थाकियो, किनकि यो बाइक एकदम हेभी हुन्छ नि, त्यही भएर निकाल्दाखेरि एकदम गाह्रो हुन्छ कि। This is the Triyuga river guys. अनि म यहाँ एकछिन एकटकले अडिरहेको छु। अनि माघ 1 गते यहाँनिर मेला लाग्छ कि दामी पारामा। पहिले हामी सानोमा केटाकेटीमा आउँथ्यौँ कि यो मेला, अनि अहिले मलाई यस्तो मेमोरेबल हो कि सानोमा हामी आउँथ्यौँ यहाँनिर। हाम्रो गाउँ चाहिँ यता हो। ऊ त्यहाँ माथि झोलुङ्गे पुल छ एउटा, देखिरहनु भएको छ तपाईँहरूले। ऊ माथि झोलुङ्गे पुल। म झोलुङ्गे पुलबाट नगइकन आज खोलैबाट तर्नु मन लागेर आएको। अनि यहाँ छ मेरो गिम्बल, यसबाट चाहिँ मैले अहिले मोबाइल अडाएर भिडियो गरेको थिएँ एउटा। अनि दुई चारवटा टिकटकको लागि क्लिपहरू लिएँ होइन। अनि त्यहाँबाट अब चाहिँ म निस्किनुपर्ने हुन्छ, किनकि I'm getting late. So good morning guys. अनि यो चाहिँ हाम्रो गाउँ हो। हजुर आमा, काले दाउरा कहिले ल्याउनु भएको हाम्रो?
यो अस्ति।
लभली छ त दाउरा। अनि हाम्रो घर चाहिँ उता, यो चाहिँ हाम्रो गोठ हो। अनि दाउरा लभली काटेर ल्याएछन्। यो चाहिँ हाम्रो राईचोक हो। अनि यो चाहिँ नयाँ बाटो, यो बाटो चाहिँ उतातिर जान्छ तलतिर। लिचीहरू लटारम्मै फुलिरहेछ। अनि यहाँ काले छ। हेलो काले, गुड मर्निङ।
अन्त यो छाउराहरू छ यो।
यो यसको चाकमा हेर्न, हेर त,
हाई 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 हाई, म थलिङ हलिङ र त त्यही भएर भनेको क्या यो।
केटा रहेछ हौ तलदेखि नै त्यसको सुसु। कसको कुरो यो?
खै कस्तो ईशान हौ, ईशान हौ, ईशान हौ, ईशान हौ भनेको सुन्दैनस्, बाहिर हो।
ऊ त्यो नेटमा चरा बसेको देखिस्, हेर त, माटी कुरे बसिरहेछ,
किङफिसर हो त्यो।
देखिँदैन छ तर यहाँनिर यार लाइटले।
ईशान हौ भन्दैछु त हौ, ईशान हौ भन्दैछु त हौ, बाहिर होस् कि क्या
छुँदै बोल्नु चाहिँ।
मजा आउँछ क्या यसरी जिनिस किन चाहिँ।
सो त्यही नै हो गाइज, गाउँ आइसकेको छु। हिजो राति भिडियो बनाउनु पाएन, आज भिडियो बनाएको। अनि बिहान उठ्ने बित्तिकै मुड फ्रेस भयो हल्का, अझै फ्रेस गर्नलाई चाहिँ हामी खेततिर हिँडेको, किनकि खेतमा चाहिँ धानहरू हरियो हरियो भइसक्यो होला मेबी।
कान्छ कान्छ सुरुमा म सानो थिएँ नि, आमा के होइन यो घरतिर कराउँथ्यो नि त, कुहु कुहु गर्थ्यो होइन।
यस
अनि आमा के गराएको भन्छ, ईशान हौ ईशान हौ भन्न भन्नुहुन्थ्यो। अनि त्यही भन्थेँ क्या म पनि, ईशान हौ ईशान हौ भन्थेँ।
अनि हामी चाहिँ यता यो बाटोबाट हिँडेर उताबाट फर्केर आउने।
उयोहरू मान्छ
के हो त्यो?
चरा
कुन चरा हो? यत्रो त उडेर गयो।
कान
काग त होइन है।
हजुर
खडेरी लागेर चारैपट्टि ध्वस्त छ। यो हाम्रो फिल्ड हो। अनि यो फिल्डको सखुवा पनि मरिसकेको छ अहिले चाहिँ।
के भन्नुभयो भन्छ
भाइ उसको त्यो कसको समाधि बनाउनु लागेको त्यहाँनिर?
त्यो खै
त्यो बाजेको भत्काएर बनाउनु लागेको हो कि के त्यहाँ अर्को? भर्खर रोपेछ यहाँ, भर्खर रोपेको यो 3 दिनदेखि 4 दिन भयो होला यो रोपेको। उता तलतिर पनि रहेछ। यसपछि यतातिरको बाझै हुन्छ, बर्खा अर्कोचोटिमा चाहिँ रोप्छ यतातिर सबैतिर।
योचोटि चाहिँ हाम्रो चाहिँ वर्षमा दुईचोटि हुन्छ, त्यही भएर पानी आउने ठाउँमा, कुलो लाग्ने ठाउँमा चाहिँ वर्षमा दुईचोटि रोप्छ, कुलो नलाग्ने ठाउँमा चाहिँ एकचोटि मात्रै रोप्छ बर्खायाममा। यसको नाम के हो है?
हजुर।
यसको नाम के हो?
कोदालो।
ल हिँड यताबाट आइज, यता यता।
कान्छा।
आलीमा हिँड्न आउँछ कि आउँदैन?
आउँछ।
यसलाई के भन्छ अरे हामी हिँडेको अहिलेलाई?
आली।
यता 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 यता।
यता।
भन, के भन्दै थिइस्?
हजुर।
के भन्दै भन्न?
आली।
होइन कि के भन, कान्छा भनेर के भन्दै थिइस् मैले?
कान्छा। त्यो कुहु कुहु गर्छ नि। त्यो चाहिँ कुन प्रकारले कराउँछ?
कोइली कोइली हो कोइली हो।
यहाँनिर झुल
भर्खर रोपेको चाहिँ अलिक कम हरियो हुन्छ, भर्खर हान्न सुरु गरेको हुन्छ, अनि रोपेको निकै दिन भएको चाहिँ हरियो भएर गाभाहरू यसको मोटो मोटो हुन थालिसकेको हुन्छ। एज you can C, दामी देखिरहेछ। यहाँ चाहिँ वारपार कुलोले भ्याउँछ, पुरै प्लटै छ यहाँनिर जम्मै। यहाँ जहिले पानी बेसी हुन्छ। यो चाहिँ होली हो। अनि माछा पर्ने सिजनमा चाहिँ यहाँनिर खतरा बल्छीमा माछा फिसिङ हुन्छ, खतरा पर्छ यहाँनिर कहिले, किनकि पानी सबै यतातिर सुके पनि यो चाहिँ होली भएकोले यतातिर चाहिँ यहाँ चाहिँ सुक्दैन पानी कहिले पनि। कसको खेत हो थाहा छ तँलाई?
यो तिम्रो घरको।
माउलोको भन्न हो यार।
होइन कान्छा?
हाम्रो कुन कुन होलो चिन्ता यहाँ?
हाम्रो उ त्यो हो हरियो खाले। यो हरियो अनि पल्लो।
दुईवटा हो।
हजुर।
हाम्रो चाहिँ यहाँनिर दुईवटा मात्रै छ, तर दुईवटा भयो भने बिग बिग छ। यो एउटा, त्यो एउटा।
ऊ भनेको त तपाईँको।
पहिले यो कतिवटा, चारवटा कोला थियो पहिले यहाँनिर होइन हाम्रो, अनि पछिबाट एउटै बनाएको होला झ्याम। हाम्रो चाहिँ खतरा भएर रहेछ धान।
ठुलो बनाउनु भएको दुईटा।
यो सब कसको मेहनत हो भन् त?
यो हाम्रो।
हाम्रो होइन हौ, बुवाको हो, धेरै मेहनत छ यसमा होइन। यसलाई के भन्छ?
यसलाई?
यो कुलो।
यसलाई कुलो।
कुलोको के काम हो भन्न त, एक्सप्लेन गरिदे राम्रोसँगले भन्न।
कुलो त पानी ल्याउने। पानी ल्याउने।
कहाँबाट पानी चाहिँ ल्याउँछ यो पानी?
खोला।
कहाँ हो खोला चाहिँ?
खोला माथि।
अनि पानी ल्याउने ठाउँलाई सुरुको माथिको स्टार्टिङ फेजलाई के भन्छ
ए।
थाहा छ? कुलोको मुहान भन्छ कि के अरे?
कुलोको मुहान।
कुलोको मुहान। This is called Terai guys, this is called Terai. अनि पहिले पहिले चाहिँ यो खोला उतासम्म थियो, पछिबाट चाहिँ अब यो खोलाले काटेर निकै यतातिर मान्छेको जग्गाहरू, मेरै माथि आधी जग्गा हानिदिएको छ, चार पाँचवटा खोला। अनि यो खोलाको प्रकृतिलाई रोकेर रोक्न सकिँदैन, खोलाको अब भर हुँदैन भन्छ नि त, त्यही नै हो। अनि यो खोलाको नाम चाहिँ कङ खोला हो। यो खोला चाहिँ गएर इन्डिङ पोइन्ट भनेको यसको त्रियुगा खोलामा छ अन्तिममा, त्यही नै हो गाइस। अब हामी यहाँबाट यस्तो सिधा गएर त्यहाँ खेत हेर्छौँ, त्यहाँबाट यतापट्टिको छेउको खेत हेर्छौँ, त्यसपछि बाटै बाटो घर जान्छौँ हामी। पानीभन्दा त मुनि छ क्या धान, यहाँनिर बढी पानी भएछ चाहिँ अति जाग्न मुस्किल पर्छ है, सब मर्छ यस्तरी घाम तातिएको बेला। साथीहरूलाई मेरो भ्लग हेर्नुभयो भने चाहिँ म मेरो भ्लग हेर्ने मान्छेलाई चाहिँ म किसान पनि बनाउँछु कि, सब आइडिया दिन्छु कि, जोत्ने खन्ने सब ड्याङडुङ हानिदिइहाल्छु म। यसपालि चाहिँ मैले तर पाइनँ जोत्न खन्न, त्यही नै हो। मैले यसपालि म यहाँनिर भएको भए चाहिँ जोत्ने खन्ने सब भिडियो बनाएर देखाइदिन्थेँ, जोत्ने खन्ने रोप्ने। अनि यो धानको बारेमा पनि अलिअलि अब ज्ञान छ, किनकि हाम्रो चाहिँ सानैबाट आफैले नगरे पनि सानैबाट गरेर हुन्छौँ, त्यही भएर चाहिँ। पानी कस्तो मजाले झर्दैछ बिहान बिहान, यस्तो हेर्न पाइन्छ गाउँमा, बिहान बिहान गाउँमा यस्तो हेर्न पाइन्छ होइन। बजारमा के हुन्छ थाहा छ? उठ्ने बित्तिकै गाडी घुहार घुर्र धुवाँ धुलो है। यहाँ हेर्नुहोस् त गाइज, रातै भएर पाकेको छ यो। यसको चाहिँ यस्तो गरेर टिप्ने, अनि यसको यहाँनिर हुन्छ क्या, रस हुन्छ क्या यसको चाहिँ यसरी, अनि गरेर चुस्ने हो, गुलियो हुन्छ क्या यसको। दामी छ, दामी गुलियो छ। यो हामी पहिला कति चुस्थ्यौँ कि सानो सानो हुँदाखेरि, अहिले त पनि धेरै हराइसक्यो यो त। दामी। यहाँ चाहिँ सुँगुर फार्म छ हाम्रो खेत नजिकै चाहिँ, बाजे र बोजूको ट्याक्कसँगले सुँगुरहरू लगाउनु भएको छ यहाँ चटक्क पारेर। यही हो यो चारो, आनन्द केही गर्नु पर्दैन गाउँमा, आफै चारो पनि जाग्छ, रक्सी पार्ने यतातिर। अनि यो चाहिँ हाम्रो खेत, यो र यो दुईवटा कोला छ यहाँ हाम्रो, धेरै छैन हाम्रो जग्गाहरू, एकदम कम कम छ। त्यहाँबाट बर्खायाममा त्यहाँबाट पानी छिर्थ्यो, ट्र्याक्टर छिराउँथ्यौँ त्यहाँबाट, अनि त्यहाँबाट पानी छिर्थ्यो, अनि ब्याङ ब्याङ भत्किन्थ्यो कत्रो।
अनि यसपालि चाहिँ अब त्यहाँ ट्र्याक्टर छिराएको छैन, भत्किँदैन होला मेबी। ए मटु आइज, यो त खतरा रहेछ त।
गोलु मोलु छ।
मेरो चार्ली पहिला यस्तो थियो भाइ।
गोलु मोलु, यसको नाम त गोलु मोलु हो भने।
हेर यहाँ टाँसिएको यसले के खोजेको।
गोलु मोलु।
ओइ फोहोर लाग्यो, फोहोर लाग्यो।
अस्ति हामीसँगै बाख्रा गोठाला जानु खोज्दै थियो।
यो के हो यसको नाम?
अँ, गोलु मोलु।
केटा हो केटी हो यो?
केटा हो होला।
मेल हो कि फिमेल हो?
मेल हो, मेल हो।
यतिबाट त झन् डराएको होइन, यहाँ यसो टेक्ने हो कि यहाँ यो ल्याडर हो यो, थियो नि यो यहाँ टेक्ने, अनि त्यसपछि यो यहाँ, त्यसपछि यहाँ।
यो भरे फर्स्ट माटोबाट झऱ्यो भने कुन झर
कसरी झर्छ यो? अब यो कसरी झर्छ?
माटो छोडियो भने माटो।
यहाँ हामी त्यहाँबाट आएको त्यो हेर न त्यो त्यहाँ।
गोलमाल हे भाइ, गोलमाल हे,
बाई बाई। यस्तो इनोसेन्ट पाराले बसिरहेको छ। यो चाहिँ यहाँको कुकुर हो, कुकुरको।
गोलमाल हे भाइ गोलमाल।
नझर, त्यही बस, उतै उतै घर जा ल। गयो। बाटो रहेछ नि, बाटो रहेछ। अब हामी हिँडेको गाइज घर। बुखै पढ्न घरिघरि यार, फ्रेस हुँदै। ओ यता आयो फेरि राम, कति साह्रो चलाख यार यो त यार, डेन्जर चलाख रहेछ यो त।
कसरी लाग्छ?
चार्लीभन्दा चलाख रहेछ त। कताबाट जाने यसलाई थाहा, सब थाहा रहेछ। अब यतै आउनु खोज्छ यो। अनि ब्रिज
ए यो चार्ली त खेदै खेदिन्छ।
अब त ब्लक भयो। ए त्यहाँबाट छिर्ने बाटो रहेछ। अब अड्किस भाइ उहाँबाट घुमेर आउँछ अब, हेरे उहाँ।
गोलमाल हे भाइ, गोलमाल हे,
अब ब्रिजबाट आउँछ, ब्रिजबाट।
गोलमाल हे भाइ, गोलमाल हे,
उहाँ आ
गोलमाल हे भाइ, गोलमाल हे।
ल ल डेन्जर फुर्तिलो रहेछ।
आखै टोक्छ हो त, औलै पुरा औलै छिराइदियो पुरै यो।
ठिक्क भाइको डरपोक,
गोलमाल हे, गोलमाल हे, गोलमाल हे,
डरपोक रहेछ इशान साम्पाङ त डरपोक।
गोलमाल हे। यत्रो औलै धन्न टोकेन, यो सबै कान्छी औला पसाइहाल्यो।
भाइ घर पुऱ्याइदिए, बाजेको हुनु न क्या हो।
आइज गोलमाल,
नबोला नबोला नबोला, पछ्याउने बानी हुन्छ मान्छेलाई। घर जा।
आइज गोलमाल हे भाइ, गोलमाल हे।
भुक्कुले रहेछ। चार्ली त खतरा थियो काल, चार्ली पनि यस्तै थियो भुक्कुलुक्कको।
यसरी उफ्रेको यति सबै पसाइदियो धन्न मैले सब
के भएर तैँले त्यो लगाएको किन भेषमाथि भेष? सुरुमा सेन्डो छ, त्यसपछि भेष, त्यसपछि सर्ट, किन त्यसरी लगाएको अरे?
घर आएर खोल्नुपर्छ, फेरि लगाउनुपर्छ, को गर्यो
अल्छी साला। भरे आएर खोल्नुको झ्याउले तैँले भेषमाथि भेष लगाएको, अनि भरे आयो सर्ट फत्ता फ्यालिदियो हिँडिदियो होइन हो? त्यो मलाई अल्छी त। तँलाई ऊ त्यो 6 लाखको बाइकमा जानु छ कि छैन मन? ढुटु ढुटु परेर तेरो कति सान हुन्छ? आज हाँकेको भिडियो बनाइदिनु पऱ्यो भनेर त्यही भएर यहाँ स्ट्यान्ड लिएर आएको। उही हाँक्छ छैन त? अन्डरवेयर लाग्दैन अन्डरवेयर? हँ,
लिएर आएको
ढुकुर त पाखैमा त अनि उहाँ एकपट्टि साइडमा। सो त्यही हो साथीहरू, आएर इशानले खाना खाइसक्यो, अब मैले खाना बाँकी छ। अनि अहिले 9 बज्यो, अब यसको इक्जाम चलिरहेको छ आज हेल्थको, त्यसलाई पुऱ्याउनु जानुपर्ने छ। पुऱ्याउने ल्याउने काम आज मेरो। अलिकति आइज त, थोरै यता बढी फुला, दुइटै बढी फुला न। अलिक पछाडि जा, अलिक पछाडि, अलिक थोरै पछाडि, अझै पछाडि। के हो यो भाइ? तलको पोका चाहिँ, तलको पोका त ठुलो छ त हौ। ओ चिम्रे नबजाइसन, कता हो यतातिर? के गर्नु अरे त्यसको? बाइकमा पेट्रोल हाल्नु अरे? लिप गार्ड कसको लागि अरे? कसले दिएको पैसा? लु आइज यहाँ हेरौँ तेरो के छ पहिरन। तेरो बाबाले सुँगुर मार्नु आँटेको के हो? हल्ला खा त हौ।
सुँगुर र लिप गार्ड
आइज त लु हेरौँ। किन ब्याग? अनि इक्जामको बेला पनि ब्याग बोक्नु?
त ब्यागबाट कुट निकालेर मेरो ब्यागमा।
यहाँ आइज त पुरा यार, आइज न नजिक आइज न। के साह्रो कपाल त रिमिक्कै छ त। अनि कसले तेरो यस्तो गेटअप बनाइदिएको?
आमाले त।
आमाले कति माया गर्नुहुन्छ है। सबैलाई नै मेरो नमस्कार भनिदिनु त यहाँनिर। ल यता हेरेर।
सबैलाई मेरो आस्ते भन न फेरि।
सबैलाई मेरो नमस्कार।
ए तेरो नाम भन्न, यसो परिचय खोल न।
नमस्कार।
मेरो नाम रजन राई हो।
आफै
के गर्नु अरे यसको?
मुखमा लगाउने होइन
लिपस्टिक, लिप गार्ड।
हजुर।
मैले कुर्सी सुर्सी भाँचिदिइसकेँ। यस्तो रहेछ जुगाडको कुर्सी।
जोडिदिनु
ल ल ल गीत गा।
ल। टुङ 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 पार न। टुङ टुङ टुङ।
ल गीत गान इमरान, एउटा गीत गान।
तिमी
दादा नाच्छ,
तपाईँको त
म त नाच्ने हो त।
तिमी भन्दा म पहिला मरौला। ल इमरान, 1 2 3 गो।
तिमी
धन्यवाद, नमस्ते। ढोक दिया। इमरान आज कुन बाइकमा जाने हेर त?
बुलेट बाइकमा।
डिस्कभरमा जाउँ न हौ, किन बुलेटमा जानु?
डिस्कभरीमा जाने, यसको त पेट्रोलै छैन।
डिस्कभरमा जाउँ ल। अब त खालि पुऱ्याउनु मात्रै लाउँछ अनि पेट्रोल हाल्ने पैसा दिँदैन।
पेट्रोल छैन क्या।
यो 100 रुपियाँ दिएको पनि खालि, अनि लिप गार्ड ल्याउनु भन्छस्, मुखमा दल्ने ल्याउनु भन्छस्। अनि म भात खाएर आउँछु केटा। सिमरन सर, फोटोसुट भइसक्यो होइन आजको?
हजुर।
लु चस्माले यहाँ त्यस चस्मा छुने होइन, सिसामा छुने होइन क्या चस्माको।
हजुर।
छिटो आइज इसान। सो त्यही गाइज, अब यिनीहरूलाई पुऱ्याउन लागि बोर्डिङ हिँड्न लागेको म। तँलाई कुन बाइक मनपर्छ है?
हजुर।
तँलाई कुन बाइक मनपर्छ?
मलाई बुलेट बाइक।
ए ल, अब यो तेरै हो ल। तैँले 10 क्लास पास गरेपछि तँलाई फर्स्ट डिभिजन हानिस् भने, राम्रो मार्क्स ल्याएर पास भयो भने तँलाई दिन्छु ल। ओके, त राम्रो पढ्नु पऱ्यो नि। छिटो आइज। त्यो पेट्रोल हान ट्याङ्कको। आज केटाहरूलाई पुऱ्याउन स्कुल जाँदैछु म। सर,
आखिरी आज लान्छ है।
मलाई चाहिँ डर लागिरहेछ होइन भाइ, बलुवातिर होइन है भाइ। दामी राइडर, दामी कन्ट्रोल, दामी कन्ट्रोल, स्याबास। तिम्रो कस्तो लाग्दैछ दादाले चलाएको?
राम्रो लाग्दैछ।
अब अलिक ठुलो भएपछि तपाईँ ल, तपाईँ 5 क्लासमा पुगेपछि तपाईँले सिकाउँछु है। सिधा है बाटो।